सरकारका पूर्व अर्थमन्त्री आदरणीय नेता बाटोमा आउँदै हुनुहुन्छ भन्ने खबर आएको छ। वर्षमान पुन अनन्त, त्यसै गरी विशिष्ट अतिथि पनि बाटोमा आउँदै हुनुहुन्छ भन्ने खबर छ। आदरणीय नेता प्रतिनिधि सभाका सभामुख ओन्सरी घरती मगरज्यू, त्यसै गरी पार्टीका केन्द्रीय कमिटी, प्रदेश कमिटी, जिल्ला कमिटी र स्थानीय तहका कमिटीका आदरणीय नेताहरू, मगर राष्ट्रिय मुक्ति मोर्चाका केन्द्रीय अध्यक्ष, उपाध्यक्ष लगायत पदाधिकारी ज्यूहरू र मैले धेरै समय नखर्ची मैले आफ्नो मन्तव्यलाई छोटो बनाउनतर्फ म लागेको छु र यहाँ उपस्थित सम्पूर्ण आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र स्वतन्त्र विद्यार्थी युनियनको तर्फ, युनियन त्रिभुवन बहुमुखी क्याम्पस पाल्पाको तर्फबाट हार्दिक न्यानो अभिवादन, नमस्कार र झोरले भन्न चाहन्छु। सर्वप्रथम त यो ऐतिहासिक प्रथम भेलाको भव्य सफलताको शुभकामना म व्यक्त गर्न चाहन्छु। यो ऐतिहासिक कार्यक्रममा, यो ऐतिहासिक भेलामा आफ्नो छोटो मन्तव्य राख्न पनि समय दिनुभएकोमा म आफूलाई सौभाग्यशाली ठान्दछु। आयोजकप्रति विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। आदरणीय आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, मगर राष्ट्रिय मुक्ति मोर्चा अभियान मात्र नभई, केवल अभियान मात्र नभई यो न्याय र समानता र यो एक हिसाबले के हुन्छ भन्दा आत्मसम्मानको लडाइँ पनि हो। र हामीले मगरहरूको, मगर समुदायको मात्र अधिकारको कुरा मात्र होइन, यो न्यायको लागि पनि हो, यो समानताको लागि पनि हो र यो आत्मसम्मानको लागि हो भनेर हामीले बुझ्नु पर्दछ। मगर समुदायको इतिहास, मगर समुदायको योगदान नेपालको सन्दर्भमा गौरवपूर्ण छ र अतुलनीय छ। यो हामीले बुझेका छौँ र यो हाम्रो जति पनि ऐतिहासिक र गौरवपूर्ण इतिहास छ, तर हामीलाई के हुन्छ भन्दा अधिकारको कुरा गर्दै गर्दाखेरि प्रतिनिधित्वको हिसाबले अथवा प्रतिनिधित्वको हैसियतले प्रतिनिधित्वको कुरा गर्दै गर्दाखेरि हामी पछाडि पारेका छौँ, पछाडि परिएका छौँ। यो विभेद, यो असमानता र यो बहिष्करणका विरुद्धको सङ्घर्षमा मैले विद्यार्थीको तर्फबाट, विद्यार्थीको हैसियतले मैले के भन्न चाहन्छु भन्दा हामीले यसमा हाम्रो समर्थन केवल सहानुभूतिका लागि मात्र होइन, हामीले विशेष सक्रिय पनि हामीले सक्रियता हिसाबले पनि हामी यसमा सहभागी हुनेछौँ भन्ने कुरा पनि म यहाँहरूमाझ राख्न चाहन्छु। आदरणीय आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, मैले स्वतन्त्र विद्यार्थी युनियन त्रिभुवन बहुमुखी क्याम्पस पाल्पाको तर्फबाट मैले के स्पष्ट गर्न चाहन्छु भन्दा हामीले अब सचेत समाज, हामीले के हुन्छ भन्दा सचेत समाज निर्माणको लागि हामीले आवाज उठाउनु पर्ने हुन्छ। अघि आदरणीय दिदी लीला समयले पनि भन्नुभयो, हाम्रो समुदाय लाटो छ, हाम्रा व्यवहारहरूले गर्दाखेरि हामी अलिक पछाडि पारिएका छौँ, परेका छौँ। त्यसमा हामी के हुन्छ भन्दा हाम्रो अधिकारको लागि हामी आफै बोल्नुपर्छ भन्ने दिदीले पनि राख्नुभएको छ। र हामीले यस्तो खालको समाज निर्माण गर्नुपर्दछ जहाँ कुनै पनि जात, कुनै पनि समुदायको अथवा कुनै पनि समुदायलाई हेप्ने खालको संस्कार नहोस्। हाम्रो मातृभाषा, हाम्रो संस्कार र पहिचानलाई राज्यले सम्मान गर्नुपर्छ भन्ने समाज हामीले निर्माण गर्नुपर्छ र यसमा हामी सबैले एकअर्कामा हातेमालो गर्दै अघि बढ्नुपर्ने आवश्यकता मैले देखेको छु। र मैले धेरै कुरा नराखी हामी विद्यार्थीहरू, हामी मगर विद्यार्थीहरू हाम्रो अधिकारको लागि हामी मौन बस्नेवाला छैनौँ। न हामीले हाम्रो भाषालाई मेटिन दिनेछौँ, न हाम्रो पहिचानलाई हराउन दिनेछौँ भन्ने कुरा राख्दै आफ्नो छोटो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, अभिवादन।